हरेक वर्ष खार्पुनाथ गाउँपालिकामा रनिङ सिल्ड हुन्छ। रनिङ सिल्डमा हुम्ला माविले भाग नलिएको कुनै पनि वर्ष हुँदैन। त्यही भएर यो वर्ष पनि हुम्ला मावि सहभागी भएको छ। ल आउनुहोस्, हुम्ला माविका खेलाडीहरूको कस्तो तयारी रहेछ त, हुम्ला माविकै खेलाडीबाट केही कुराहरू सुनौ।
एकदम एकदम बेस्ट तयारी छ आज त।
कस्तो तयारी भइरहेछ?
राम्रै छ भनौँ न।
गोठे कस्तो तयारी छ तेरो? ल भन त, भनिहाल्न।
राम्रो।
आकाश
केही छैन, राम्रो तयारी।
केही भन्न छ? जोस जागर।
जोस जागर त अहिलेबाट छ नि त, दुईवटा कप लिने भन्ने अब जोसमा छौँ होइन।
विद्यार्थीको जोस त हामीहरूले देखिहाल्यौँ। अब आउनुहोस्, प्रधानाध्यापकको जोस कस्तो रहेछ, केही कुराहरू सुनौ।
एकदमै जोस जाँगरका साथ हामी आएका छौँ। सकभर यो वर्षको रनिङ सिल हामी जित्ने तयारीमा छौँ। त्यही किसिमको तयारी हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भएको छ, हाम्रो पनि त्यही किसिमको तयारी छ।
कस्तो तयारी भइरहेको छ हुम्ला माविको?
पुरा फर्स्टको लागि तयारी भइरहेको छ।
यिनीहरू शङ्कर माविका विद्यार्थीहरू हुन्। शङ्कर माविको प्रधानाध्यापकलाई कस्तो तयारी छ भन्दा यस्तो भन्छन्।
खालिको शब्दका साथ आनन्द
कप उठाउला उठाउला जस्तो लाग्छ कि नै?
हतार भइसक्यो।
हतार भइसक्यो। ओ
यो शैक्षिक सप्ताहको सबैलाई शुभकामना।
ओके, ल thank you. केही बेरपछि हुम्ला माध्यमिक विद्यालयका विद्यार्थीहरू आफ्नो लाइनमा जान्छन् र अरू विद्यालयका विद्यार्थीहरू पनि आफआफ्नो लाइनमा बस्छन्।
हाम्रो चाहिँ के अरे अध्यक्ष कप भइरहेछ होइन, त्यसमा हामी सहभागी भइरहेछ हाम्रो विद्यालयबाट। हाम्रो हेडलाइनमा देखिन्छ नि हुम्ला माध्यमिक विद्यालयबाट होइन। पुरा अब गेम सञ्चालन हुँदैछ। अब।
यस रनिङ सिल्ड उद्घाटन गर्नको लागि जीवनबहादुर साईलाई बोलाइएको रहेछ र सबैले जीवनबहादुर साईलाई स्वागत गर्न थाले। केही बेरपछि जीवनबहादुर साईको हातबाट खार्पुनाथ गाउँपालिकाको कर्ण रावललाई रनिङ सिल्ड हस्तान्तरण गरिन्छ र साथसाथै मार्च पासको लागि पनि सबै विद्यार्थीहरू तयारी अवस्थामा हुन्छन्। यसरी सबै मार्च पास सकिएपछि टिम कोच र विद्यालयको शिक्षक कोचलाई बोलाएर केही शर्त खुवाउन लगाए।
खेलाडी ईश्वरका नाममा शपथ लिन्छ कि
केही बेरपछि सबै स्कुलले आफआफ्नो विद्यालयको नृत्यहरू प्रस्तुत गरे, जसमा हुम्ला माविले पनि एउटा नृत्य प्रस्तुत गर्यो जुन यस्तो छ। केही बेरपछि वक्तृत्व कला प्रतियोगिता सुरु हुन्छ, जसमा हुम्ला माविको प्रस्तुति यस किसिमको रहेको छ।
पछाडि सबैले ध्यान दिनुपर्छ आफ्नो स्तरमा। यस्तो व्यवहारले के को गुणस्तर हो? धन्यवाद सञ्चालकज्यू। आदरणीय सभाको सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि र मञ्चमा आसीन अन्य अतिथि र यहाँ खर्ना गाउँपालिका सरकार तथा गैर सरकारी संस्थाका प्रतिनिधिज्यू र यहाँ मञ्चपछि बस्नुभएको मेयर मण्डल र मसँग प्रतिस्पर्धी विभिन्न स्तरका प्रतिस्पर्धी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी र अभिभावकलाई म र मेरो विद्यालय श्री हुम्लाको तर्फबाट नमस्कार टुङ्गाउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार।
अनि केही बेरपछि सीता मावि भर्सेस मालिका मावि बीच भलिबल खेल भयो, जसमा मालिका माविले जित्न सफल भयो र हुम्ला माविको खेल नभएका कारण सबैजना आफू बस्ने होटेलतिर लागे। र बेलुकी पख थाली र लाली बीच भलिबल खेल भएछ, जसमा लाली जित्न सफल भएछ। र यसरी आजको दिन सकिन्छ। भोलिको दिन हाम्रो हुम्ला माविको खेल रहेको छ, जसमा कस्तो हुन्छ आउनुहोस् देखाउन गइरहेको छु। आज दोस्रो दिन। यो हो विराज बुढा, यसले हुम्ला माविबाट 100 मिटर रनमा भाग लिएको छ, तर दुर्भाग्यवश हामीले 100 मिटर रनमा जित हासिल गर्न सकेनौँ। यो हो शुभ बोहरा, यसले 800 मिटर रनमा भाग लिएको थियो र 800 मिटर रनमा प्रथम आउन सफल पनि भएको छ।
कस्तो महसुस भइरहेको छ?
अनि केटीको कुरा गर्दा हाम्रो हुम्ला मावि थर्ड आउन सफल भएको छ। अनि केटीतिर 800को रनरको कुरा गर्दा 800मा 2 रन पनि हुम्ला मावि दौड्न सकेन। अनि केही बेरपछि हाम्रो हुम्ला माविको खेल सबैभन्दा कडा मान्द्रा माविका प्लेयरहरूसँग पर्यो, तर पनि हाम्रा हुम्ला माविका प्लेयरहरू नडराएर यस्तो गेम प्ले देखाए, जुन गेम प्ले यस किसिमको रहेको छ।
फल फल फल।
अनि हुम्ला माविले सर्भिसमाथि सर्भिस दिन थाल्यो, जुन सर्भिसहरू यस्ता रहेका छन्।
हुम्ला मावि राया 3। कृपया हुम्ला माविका 6 नम्बर खेलाडीको राम्रो सर्भिस गयो। राम्रो सर्भिस 12। राम्रो सर्भिस मान्दारा मावि 15।
जित्न प्रयास गर्दैछ।
के हुन्छ हेरौँ, लास्ट छ।
सर्भिस
अनि यसरी अन्तिममा हुम्ला माविले एक सर्ट हानेर गेम जित्न सफल हुन्छन्।
बाहिरबाट नराम्रो शब्दहरू नबोलिदिनु होला। सकिएको छ। हुम्ला मावि कृपया मान्दारा माध्यमिक विद्यालयका छात्रा र हुम्ला माध्यमिक विद्यालय छात्राबीच अबको खेल सञ्चालन हुने हुँदा तपाईँहरू मैदानमा उपस्थित भइदिनु हुन।
दामी जब पनि लो केटाहरू बवाल बवाल भयो नि, हार्न लाग्यो, जित म्याच जितियो नि। ल ठिक छ। ल
यसरी हाम्रो हुम्ला मावि सबभन्दा कडा मान्द्रा माविका विद्यालयलाई हराएर जित्न सफल भए र हाम्रो सेलिब्रेसन यस्तो भयो।
ल केटाहरू कङ्ग्रेचुलेसन, ल ओपी ओपी, ल कङ्ग्रेचुलेसन गर ओपी।
जित्ने हो क्या जहिले नि हुम्लामा बाघ हो बाघ, आला चिर्छ।
ल ठिक छ, होइन